साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। आज चाहिँ म बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म के के काम गर्छु भनेर देखाउँछु। भर्खर म चाहिँ अब बिहान उठेँ यति बेला होइन, रुममै छु, अब उठ्छु। उठेर बेलुकासम्म के के गर्छु, कहाँ कहाँ जान्छु, के के काम गर्छु सब तपाईँलाई देखाउँछु। हस्, हाम्रो गाईको दुध हो यो, आगोमा तताउन लागेको। धेरै दिन्छ हाम्रो गाईले दुध। अब तात्न तात्न लाग्छ। यो है हाम्रो गाईको दुध हो यो। अब एकछिनमा मैले यो दुधलाई अब ममा हाल्छु, भाँडामा हाल्छु। हाम्रो गाईको दुध आगोमा तताएको है। तरकारी पकाउनको लागि यो कुकरमा मैले पानी हालेर तताउँदैछु। मम्मीले त यो सिमी ल्याइदिनु, सिमी हो कि बोडी ल्याइदिनु भयो। यसको दाना र पिँडालु पकाउने हो। आगो बलिरहेछ, दुध त्यता छ। अब म एकछिनमा दुध हाल्छु यिनमा, यो दुईवटा भाँडामा दुध हाल्छु। यो तरकारी पकाउने है, यो तरकारी पकाउने। यसमा पानी चाहिँ यसमा हालेर रेडी बनाएको छ। यो अहिले यो पानी तात्यो भने यो सिमी हालिदिने है। म चाहिँ अब यो दुध यो यसमा हाल्न लागेको है। राइट, बुवाले उतातिर जानुभएको थियो। अनि यसमा मैले चाहिँ अब
दुध हाल्दैछु। मै पाले घिउ निकालेर
घिउ बेच्ने क्या। राइट,
दुध हाल्दै, दुध हाल्दै। बुवाले हालेको छैन जानमा थियो। दुध हाल्न लागेको, दुध जानुभयो। बाहिरतिर हुनुहुन्छ होला। म चाहिँ अब तरकारी पकाउनको लागि पिँडालु तास्दैछु। पिँडालु हो यो, पिँडालु हो।
तरकारी त्यो सिमी बोडीमा हाल्ने के,
टक्क हालेर सिटी लगाइदियो भने राम्रो बन्छ, बाक्लो बन्छ अनि खाने है। पिँडालु तासिरहेको छु मैले। मम्मी घाँस काट्न जानुभयो।
अहिले चाहिँ घरमा म एक्लै छु। बुवा मम्मी भएर घाँस लिन, स्याउला लिन जानुभयो। त्यही भएर आज मैले खाना पकाउँदैछु।
यो पिँडालु तासेर हालिदिने, सिटी लगाइदिने। सिटी लगायो भने, पिँडालु र बोडीमा सिटी लगाइदियो भने राम्रो हुन्छ क्या, बाक्लो बाक्लो हुन्छ। अनि त्यही खाने है। त्यही भएर मैले तासिरहेको छु पिँडालु। मम्मीले पिँडालु तासेर हाल्नुहोस् भन्नुभएको थियो, त्यही भएर मैले काम गर्न लागेको हो। तासेर भ्याइयो यसलाई।
अब चाहिँ मैले काट्छु, काटेर
यहाँ चाहिँ पाकिरहेको छ है। अब यो पिँडालु लगेर, ओहो नि, पिँडालु लगेर यसमै हालिदिने हो। टक्क यसमा अब पाकिरहन्छ है। यसमा ढक्कन लगाइदिन्छु। आनन्दले आगो बलिरहेको छ हेर्नु, कस्तो यो चिसो दिनमा आगो क्या दामी बलिरहेछ। अब यसमा ढक्कन लगाइदिन्छु अनि म अरू काम गर्छु ल। यो पुरै पाक्छ कि आफै आफै पाक्छ बिस्तारै यो। म अरू काम गर्छु। अब मेरो घरमा फेरि च्याउहरू पनि छन् है। बुवाले च्याउ राख्नु भएको। यो यिनी यताको यो च्याउहरूको प्लास्टिक काट्ने बेला भएको छैन। कोही च्याउहरू यत्रो भइसक्यो। यो अस्ति शनिबार काटेर बेचेको हो क्या, त्यही भएर अब भर्खर हुँदैछ यो। यताउतातिर त्यत्रो भइसक्यो। यो धेरै राख्नु भएको क्या, यति धेरै राख्नु भएको। यो यताको यो उम्रिँदैछ, यो अस्ति काटिसकेको हो कि, त्यही भएर यो त्यताको चाहिँ पुरै भइरहेछ। यताको यो भर्खर प्लास्टिक काटेको, यो अस्ति काट्नु भयो बुवाले, त्यही भएर यतातिरको पनि यत्रो भइसकेको छ नि, यत्रो भइसकेको छ नि। यताको चाहिँ प्लास्टिक काटेको छैन, यताको भर्खर राखेको हो, त्यही भएर प्लास्टिक काटेको छैन। यो यताको चाहिँ यो प्लास्टिक काटिसकेको हो। यो पानी पनि हालिसकेको छ यसमा। हेर्नु न, यो च्याउहरू पनि छ क्या हाम्रो घरमा, टक्क च्याउहरू पनि छ, यत्रो भइसकेको छ क्या। अनि हाम्रो घरमा फेरि यो मौरी पनि छ कि, यो मौरी हेर्नु न, बिहान बिहान हिँडिसक्यो। मह काटिसक्यौँ है हामीले, अस्ति नै मह काटिसक्यौँ। मौरी यहाँ पनि छ, यो यसमा पनि छ। यसमा अलि थोरै रहेछ, कम हिँड्दो रहेछ। यसमा चाहिँ अलि धेरै छ, त्यही भएर अलि धेरै हिँड्छ क्या। म चाहिँ अब कपडा धुन लागेँ होइन, कपडै धोएको छैन कि, अब जाने बेला भइहाल्यो, कपडा धोएको छैन बिहान बिहान चिसोमा। ओहो चिसो पो छ त यार।
चिसो रहेछ हो, चिसो पानी त चिसो छ हो। पानी चाहिँ चिसो छ ल। बिहान बिहानै भएर पनि होला एकदम चिसो छ है पानी। ओहो,
हातै चिप्ट्यायो यार।
छु।
ऊ आज चाहिँ मेरो गाउँघरतिरको डुलाइ छ है। बिहान टक्क खानासाना बनाएर खाएर यता यो गाउँतिर आएको थिएँ। अब चाहिँ म घर फर्किन लाग्छु। अझ चाहिँ बादल लाग्यो जस्तो पनि भइरहेछ कि, आज अलि चिसो चिसो भइरहेछ। अनि टक्क चाहिँ गाउँतिरको डुलाइ थियो, गाउँतिर टक्क डुलेर म चाहिँ घरतिर फर्किँदैछु। म चाहिँ घरमा जाँदैछु है त। अहिले चाहिँ म बारीतिर आएको छु। यो हाम्रो लसुन हो, हाम्रो यो लसुन हो। लसुन पनि राम्रो भएको छ है। ऊ त्यो माथिको पनि लसुन हो। ऊ त्यो चाहिँ हाम्रो स्याउको रुख हो है, यो स्याउको रुख हो, यो चाहिँ स्याउको रुख हो। यो चाहिँ हाम्रो टमाटर बारी, टमाटर के राम्रो फले टमाटर पनि हाम्रो। अब चाहिँ सकिन लाग्यो कि पहिला धेरै थियो टमाटर है। यो हाम्रो टमाटर हो यो। टमाटर टक्क पाकिरहेछ नि हाम्रो, कति धेरै छन् हाम्रो टमाटर। टमाटर है हाम्रा, यो टमाटर हुन् हाम्रा। म चाहिँ दाउरा काट्न जान लाग्यो है। हिजो काटेको आधा थियो, त्यो रह थियो कि काट्नलाई, त्यही भएर बुवा र म भएर टक्क नुहाइधुवाइ गरेर भोलि जाने। त्यही भएर आज चाहिँ दाउरा साउरा काटेर टक्क पुर्याउनु पऱ्यो नि त। त्यही भएर म चाहिँ दाउरा काट्ने ठाउँमा जाँदैछु अब। धेरै त हिजो काटेको छ, थोरै छ अब काट्नलाई। बुवा पुगिसक्नु भएको है, बुवा पुगिसक्नु भएको छ, म पुग्दैछु अब। बुवा पुगिसक्नु भयो, पुगिसक्नु भयो अरे, बुवा पुगिसक्नु भयो अरे, म पुग्छु अब ल। जिन्दा हामीले काटेको दाउरा यिनीहरू क्या नि भयो त्यसलाई, त्यसलाई लग्ने हो। ती गिन्टा बनाएको हो, उनीहरूको अब गिन्टा बनाउने हो। ओके, अब काट्न सुरु गर्ने हो। टक्क म चाहिँ बुवालाई मैले दाउरा साउरा काटिसकेर टक्कै आरा बोकेर हिँडेँ है म, टक्क गाउँले पारामा घर। अब टक्क पारेर साँझ पर्न लागिसक्यो, बेलुका भइसक्यो अब। त्यही भएर टक्क अब गाउँले पारामा झ्याम झ्याम आरा बोकेर घर जाने। अब मम्मीले टक्क अब खाना पकाउनु लाग्नु भयो होला अब। त्यही हो, अरू चाहिँ यस्तै हो। दाउरा पनि काट्यो क्या, मम्मीलाई जङ्गलबाट खोज्न दाउरा दुःख हुन्छ भनेर यहाँ आएर एकै ठाउँमा दाउरा पनि बालेर मैले काटिदिउँ है त। हाम्रो मम्मीले यहाँ रोटी हाल्नु लाग्नुभयो, पिठो मुछ्नु लाग्नुभयो। त्यहाँ चुल्हामा तरकारी पाकेको, अब यो रोटी हालेर खाने हो हामीले। म चाहिँ बिहान उठेदेखि दिनभरि काम गरेँ। अब चाहिँ सुत्नको लागि म आफ्नो बिस्तारामा गइसकेँ। चिसो छ होइन, ब्ल्याङ्केट ओढिरहेको छु। अब चाहिँ एकछिनमा म सुत्छु। हस् ल, आज चाहिँ मेरो दिनभरिको काम सकियो है त। ओके।